आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनलाई लिएर राजनीतिक गतिविधि तीव्र बन्दै गएका बेला समानुपातिक प्रणालीतर्फ दर्ता भएका उम्मेद्वारहरूको ठूलो संख्याले उम्मेदवारी फिर्ता लिएको घटनाले राष्ट्रिय राजनीतिक वृत्तमा फेरि चर्चा पाएको छ। निर्वाचन आयोगमा दर्ता भएका विवरण अनुसार विभिन्न राजनीतिक दलबाट समानुपातिकतर्फ नाम समावेश गरिएका करिब 60 जना उम्मेद्वारले औपचारिक रूपमा उम्मेदवारी फिर्ताको निवेदन दिएका छन्, जसमा 20 जना जनमत पार्टीका उम्मेद्वार रहेको निर्वाचन आयोगको भनाइ छ। यो घटनाले जनमत पार्टीभित्र उम्मेद्वार छनौट, प्राथमिकता निर्धारण तथा संगठनात्मक रणनीतिमा पुनः समीक्षा भइरहेको संकेत दिएको छ। निर्वाचन आयोगले सम्बन्धित दललाई उम्मेद्वारले उम्मेदवारी फिर्ता लिन निवेदन दिएको भनेर उक्त स्थानमा अर्को उम्मेद्वार पठाउन समय दिएको जानकारी गराएको छ।
समानुपातिकको बन्द सूची पेश भएको छ, संशोधन गर्ने लगायतका त्रुटि सच्याउने लगायतका कामहरू त्यो पनि भइराखेको छ। त्यसको अतिरिक्त अब कोही आज 28 गते चाहिँ कोही व्यक्ति विशेष समानुपातिकको बन्द सूचीमा पर्नुभएको छ, उहाँलाई विधायक हुने इच्छा छैन भने मेरो नाम फिर्ता ल्याऊ भनेर फिर्ता माग्ने कार्यक्रम रहेको छ। र यसो विभिन्न कार्यक्रमहरू सम्पन्न गरेर आगामी माघको 20 गते 110 जना विधायकहरूको बन्द सूची हामीले अन्तिम गरेर प्रकाशन गर्छौँ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिनेको संख्या 12 भन्दा बढी पुगेको छ। समानुपातिक सूचीबाट सांसद बन्नुभन्दा पछिल्लो विकसित घटनाक्रममा प्रत्यक्ष रूपमा जनता बीच जाने उद्देश्यसहित यति धेरैले नाम फिर्ताका लागि निवेदन दिएको अनुमान लगाउन सकिन्छ। निर्वाचन आयोगका अधिकारीहरूले भने उम्मेदवारी फिर्ता लिने प्रक्रिया कानून अनुसार नै भइरहेको र तोकिएको समय सीमाभित्र प्राप्त सबै निवेदनलाई मान्यता दिइने बताएको छ। समानुपातिक सूचीले अन्तिम रूप लिनु अघि यस प्रकारका परिवर्तन स्वाभाविक हुने आयोगको भनाइ छ। प्रतिनिधि सभाको निर्वाचन आगामी 21 फागुनमा तय भएको छ र प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता माघ 6 गते हुने निर्वाचन कार्यतालिका रहेको छ।
राष्ट्रिय सभाको निर्वाचन भनेको सूत्रमा हुने निर्वाचन हो। त्यसको निर्वाचक मण्डलबाट मतदान प्रक्रियाको कार्य सम्पन्न हुन्छ र त्यसरी सम्पन्न हुने निर्वाचन भएको हुनाले र हामी सबैको एकाग्र दृष्टिकोण र मनस्थिति फाल्गुन 21 गतेको मात्र निर्वाचन भएको हुनाले हाम्रो राष्ट्रिय सभाको निर्वाचनको सायद हामीले छलफलमै अलिकति गौण बनाएका छौँ, तर होइन, एकैचोटि 18 जना विधायक हाउस अफ लर्ड्सहरूलाई ठ्याक्क त्यहाँ राष्ट्रिय सभामा पठाउने प्रयोजनलाई हुने निर्वाचन, यो पनि एक राष्ट्रिय सभाको कुल सङ्ख्याको 1/3 निर्वाचन हो, यो सूत्रात्मक निर्वाचन हो।
फागुन 21 गतेको निर्वाचन नजिकिँदै जाँदा दलहरू आन्तरिक रणनीति बनाउने, उम्मेद्वार छनौट गर्ने तथा मतदाता आकर्षित गर्नेतर्फ केन्द्रित भएका छन्। समानुपातिक उम्मेदवारी फिर्ताको यो घटनाले आगामी निर्वाचनको परिणाम र दलहरूको शक्ति सन्तुलनमा कस्तो प्रभाव पार्ने हो भन्ने विषयमा राजनीतिक वृत्त तथा आम सर्वसाधारणमा चासो र बहस समेत सुरु भइसकेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।